देखाएको छ त? अनि मलाई चाहिँ देखाउनु भएको छ?
यहाँ सुन, तिमीलाई त मैले अहिलेसम्म गाली गलज अहिलेसम्म गरेको त्यो गरेको पनि
ल भन्नु त।
Thank you Kamal sir.
छुइनँ। मैले गाली गलज गर्नु पर्यो भने लाइक थाहा होला नि मैले कसरी गर्छु। अहिलेसम्म मैले साँच्चै भने मनबाट मान्छेले मैले गरेको छुइनँ।
गाली चाहिँ यसो न, गाली चाहिँ हामीले पनि गर्न सक्छौँ क्या। गाली सबै गाली गर्ने सबैको हुन्छ, हेर्नुहोस्।
तिमीले यहाँ सुन, तिमीले भनेको यहाँ सुन, तिमीले भनेको तिमीले त्यो मुख छोडेको अनुसार
ल भन्नु,
तिमीलाई गर्नु होइन दाइले गाली यार, मेरो आमा सुनेको
त मैले छोडेको छैन, मैले छोड्नु पनि नपरोस् होइन। जस्तो तिमीले पनि मुख जोगाएको छैनौ, तिमीले थुतुनो जोगाएको छैनौ, त्यो भएर तिमीले मलाई किन गाली गरिस् यसो यसो भन्नु सुहाउँदैन। तिमीले पनि बोल्न पाए जे पाए त्यही बोल्छौ त। अनि तिमीले चाहिँ जे पाए त्यही बोल्न हुने, अनि हामीले बोल्न नहुने?
जे पाए त्यही यसो जसले मलाई गाली गर्छ ऊ के म चुप लाएर बस्नु? उसले मलाई रन्डी भाल भन्दा के म चुप लाएर बस्नुहुन्छ? म चुप लाएर बस्नु? चुप लाएर बस्दिनँ।
कसले भन्यो?
फेरि मैले मुख छाड्नु पऱ्यो भने नि, फेरि मैले गाली गर्नु पऱ्यो भने नि, फेरि तपाईँले मलाई
होइन,
खोइ
राम्रोसँग चिन्नु भएको
कसले होइन, गर न गर, ल बोल त।
भनेको हो दाइ, तपाईँले मैले त सुनेको छैन है यस्तो भनेको त कहिले भन्नुभयो?
मैले भिडियो बनाएको भिडियो छ मसँग, म गएर त्यो भिडियो गरेर सार्वजनिकमा देखाउँछु त्यो भिडियो।
हो र मलाई पठा त खै ल बहिनी, मलाई पठा त, पठा त मलाई।
मलाई त्यस्तो भन्नु मिल्छ तपाईँले चाहिँ?
कसले बनायो भिडियो?
तपाईँको घरमा दिदी पनि छैन?
तपाईँले मुख छाड्नुभएको रे। हो गाइज, हो भन्दैछ नि त्यहाँ सबले,
अनि के अरे
सबले हो भन्दैछ नि त। के भयो मिच्ची तपाईँलाई क्वार्टर?
के चाहिँ हो?
मैले त सुने छैन है अहिलेसम्म दाइले उसलाई गाली गरे कसम भनेको ल।
मैले गाली गरेको छैन, म गाली गर्नु नपरोस् पनि भन्छु, किनभने गाली गऱ्यो भने फेरि नराम्रो हुन्छ क्या। किन त्यो भएर म
गाली गर्न त अब कसले कसलाई गाली गर्छ हेरौँ न, म पनि हेरौँ कि मेरो मुख मात्र छैन, मेरो मुख खुल्ला छ।
हतपतिमा अनि यस्तो म चाहिँ त्यो ए यहाँ आएर त्यो हुन्छ नि, यहाँ आएर त्यो मलाई त्यो धेरै भाइरल धेरै फेमस हुनु पनि छैन होइन, जति हुनु भइसक्यो, अब
हो हो
मलाई पनि यस्तो न तपाईँहरू जस्तो गरे हामीलाई फेमस हुनु मन छैन।
चिन्नुले चिनिसकेँ। अब
दुनियाँका दुनियाँ रोस हान्ने, दुनियाँलाई गाली गरे मलाई चाहिँ कहीँ कहाँ वाली यस्तो वाली उस्तो वाली रे अनि भनेको छ
अनि रोस्ट हान्न पाउँदा रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, त्यो त टिकटकले दिएको। रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, डुएट गर्न पाइन्छ, स्टिच गर्न पाइन्छ, त्यो त टिकटकको नियमै हो। तिमीलाई थाहा छैन डुएट कसरी गर्ने, रोस्ट गर्ने, टोस्ट गर्ने।
होइन। पाइन्छ भन्दैमा के दुनियाँलाई के पाइन्छ भन्दै त्यस्तो नराम्रो शब्द भन्नु त अनि
तर यसो न, हामी नाटक नौटङ्की, सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। मनपर्छ पर्छ, पर्दैन पर्दैन, बुझेनौ? तिमीले मुख छोड्यो भने म पनि के चुप लगाएर, म के बुद्ध भगवान् होइन, म चुप लागेर चाहिँ मूर्ति जस्तो बस्ने। तिमी मुख छोड्छौ भने अभियसली म पनि जवाफ दिइहाल्छु नि यार, होइन?
Thank you thank you Kamal sir, thank you एकदम,
बदला हो नि त, बदला त्यो त बदला हो नि त।
हो, त्यो भएपछि आफू राम्रो हुनु पऱ्यो नि त। आफूले चुप लाग्ने नराम्रो नभन्ने, अरूले त्यतिकै नराम्रो भन्दैन। ल तिमीले चुप लागेर नराम्रो नभन त, तिमीलाई कसैले नराम्रो भन्छ?
thank you
न
तिमीले नराम्रो भन्नु
एकदम,
सुन्नु न, सुन्नु न त, नराम्रो
अगाडि त अरूले नराम्रो भन्ने हो।
thank you, thank you.
तपाईँले नराम्रो भन्दा कि हामी चुप लगाएर बस्नु हुन्छ?
अनि यहाँ सुन, यहाँ मसँग आउने राम्रो कुरा गर्ने अरूतिर जोडिने, ए यो ओली यस्तो उस्तो त्यो भनेको यो हो त्यो त्यो हो, अब
किन हेर्छौ पर पर 20 मिनट
मैले हो
कसैले अलिक
भयो गाली मलाई।
त, ओली यस्तो हो, ओली यस्तै हो। हिजो दिदीलाई म त्यसले मलाई फसाउँथेँ, म त्योसँग लभ गर्दिनँ भनेको मान्छे अहिले पुरा दिदीसँग पुरा मसे बोल लागेको देखिरहेको छु।
भनेर दिइराखेको हुन्छ।
मलाई चाहिँ के हो चाहिँ पारा चाहिँ?
अरे त्यो त विषय तिमीलाई किन थाहा बुझेको?
आज के हो रितु बहिनीले पुरै पेलेर, thank you sister. Ritu बहिनीले आज गर दिन्छु भनेर आज जस्तो छ।
मेरो दिदी हो, मेरो दिदी ऊ चाहिँ मेरो दिदी हो। मेरो दिदीलाई म किन त्यस्तो गर्नु म दिन्छु त अनि?
कसलाई तिमी आफ्नो आफ्नो ख्याल गर न, आफ्नो टेक केयर गर न, आफू चाहिँ बच न।
उठा बहिनी, बहिनी उठा, उठा बहिनी गेम।
मेरो ख्यालमा आफू गरिरहेको छु नि।
तिमीलाई दिदीको के चिन्ता पर्यो तिमीलाई? तिमी आफ्नो चाहिँ गर न, आफ्नो पहिला आफ्नो ख्याल गर आफ्नो।
न तपाईँले चाहिँ अनि के त तपाईँले के घरमा बुढी छ, बच्चा बच्चा अनि के दिदीलाई उ गरेर त अनि फसाएको त अनि के भएन तपाईँ?
कसले के गर्यो, कसले फसायो? ऊ दिदीले मलाई माया गर्छ, तिमीले म त के, मैले के ए तिम्रो दिदी मलाई चाहियो, म दिदी बिना बाँच्न सक्दिनँ, मेरो चाहिँ नि आइडी नाम राखेर रितु लभ फलानु जोगी भनेर हिँडेको छुइनँ त म।
दिदी हेर्नु, दिदी आए, दिदी यस्ता पछि नलाग्ने, दिदी भोलि जिन्दगी बर्बाद होला है दिदी भन्दा छु।
ए तिम्रो दिदी चाहियो, दिदी बिना म बाँच्न सक्दिनँ, ए म मर्छु गएर युट्युबमा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, वेट, युट्युबमा जाँदै इन्टरभ्यू दिँदै जहाँसुकै जाँदै बोल्दै म फलानाको दिदी बाँच्न सक्दिनँ, मैले गरेको छ।
अरे यो सुन्नु न, यो त मैले उसलाई साँचो माया गर्दैन मैले लेखेको हो नि त। उसलाई मैले साँचो माया गर्दै लेखेको मैले चाहिँ के हो
तिम्रो दिदीले मलाई माया गर्छ, म लाइभमा बस्ने ओली किङ मेरो राजा हो भन्ने, अब होइन माया गर्ने सिन्दुर हाल्ने मैले गरेको, मैले गर्न लगाएको हो।
भन्छु त अनि भन्छु, उसलाई माया गर्छ मैले भने, उसलाई मैले माया गर्छ मैले भन्छु, मैले मेरो भन्ने अधिकार मैले भन्छु त अनि मलाई हेपेको हो।
मैले के म चाहिँ ए शर्मिला मेरो बुढी हो, म यता बाँच्न सक्दिनँ भनेर हिँड्यो, सुनेको छ कहीँ?
तपाईँले अस्ति भने होइन शर्मिला मेरो रानी हो भन्दाखेरि मैले पछि तपाईँलाई भिनाजु भन्छु कि तपाईँले मलाई किन भिनाजु भनिस्,
तर रानी भन्दा के भयो? रानी भन्दा के, मैले रानी त भनेको छैन, रानी
Welcome दादा।
म भिना होइन भने किन ल भन्नु भने कि नै, भने कि नै?
अब रानी अब मलाई बिउलाई पनि म रानी भन्छु, क्विन भन्छु, के भयो त्यसमा? के आपत्ति के भयो?
मैले तपाईँलाई मैले उसलाई दिदी मेरो कुरा सुन्नु, मैले उसलाई अस्ति न भिनाजु भन्दाखेरि कहाँको भिनाजु, कसलाई भिनाजु भनेको भन्दाखेरि मैले शर्मिला दिदीलाई तपाईँहरू दिदीलाई परेको हुनुहुन्छ, त्यसरी म लपाएको त्यसले मलाई फसाउँदै गरेँ भोलिको दिनमा गरेँ, त्योभन्दा म धेरै टाढो बस्नुपर्छ भने किन लाइम तपाईँले मलाई चाहिँ अस्ति भने आज उसँग आज मखिँदै कुरा गर्दै हुनुहुन्छ
के तिमीलाई अनि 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 त्यो त मेरो कुरा हो नि यार, मेरो कुरा। तिमीले भिनाजु भन्दा मलाई अनि मैले कहाँको भिनाजु भन्नु के नपर्ने? होइन, भिनाजु भन्दाखेरि मलाई मैले कहाँको भिनाजु, मलाई भिनाजु भन्नु पाउँदिनँ मैले।
भन्न पायो भन्दैन, जे पाइदिएन भन्दैन फेरि।
रितु के अरे order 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 sis do के भन्नु भोला भाइ welcome यार।
अचम्म छ यार, अचम्म होइन। तिम्रो के हो तिम्रो?
होइन दुनियाँ चिर्मिराले किन फसाउनु पर्यो भने क्या,
होइन यार, म त
ल ल रिप्लाई दिन्छु यार।
कसले मैले फसाएको?
सिधै भनिदिनु न नि। तँलाई मैले यस्तो भने त्यस्तो भनेको थिएँ भनेर भनिदिनु न दिदीलाई चाहिँ।
कसले? त्यो उसले सुनेको होला त, उसले तिमी किन बाठाउनु पर्यो, किन बोल्न पर्यो? उसले सुनेको होला, उसले पनि हेरिरहेको हुन्छ लाइभहरू, उसले बोल्ने हो, तिमी किन बोल्न पर्यो?
बिचरा उसलाई बिचरा यस्तो लागेको बारेमा केही थाहा छैन, दिदीलाई थाहा छैन।
ए थाहा छैन। तिमी त बच्चा चल्ला, ऊ त जमाना टिकटकमा उहिले समाज समाजमा चलेको मान्छे, तिमी त काखमा उसले पालेको हो, तिमीलाई थाहा छ? उसले भनिराखेको
कसो
दाइ यो
तिमीलाई त
पालेको
सबै झगडा गराउने,
ऋतुले घरमा राखेर पालेको बच्चा हो तिमी,
पालेको थाहा छ? के पालेको
दाइ।
बुझेन?
घरमा राखेर?
उसकै घरमा बसेर हुर्केको तिमी, ताते ताते गरेर नुनु नुनु गरेर बुबु खुवाएर हुर्काएको मान्छे तिमी बच्चा।
ए अँ हो हो,
यो ठुलो कुरा गर्नु सुहाउँदैन, मिल्दैन, बुझ्यौ? ठाउँमा बस।
के अरे के अरे के अरे फेरि एकचोटि भन्नुहोस् त,
रितु
हिजोको चल्ला आजको डिमान्डले धेरै गर्ने होइन हल्ला, बुझ्यौ नि?
के भनेको?
आफ्नो ठाउँमा बस्ने, तिमीलाई जे मन लाग्छ गर, मतलब भएन, तर धेरै ठुलो कुरा गर्ने
तपाईँको चल्ला, हामी चल्ला होइन, तपाईँको चल्ला। तपाईँले मेरो लागि के हो थाहा छ? के
दाइ
होइन, बुझ्यौ?
भन म अहिले फेरि होइन यस्तो ठोक्छु फेरि मैले फेरि।
धेरै ठुला गर्ने कुरा गर्ने होइन।
दिदीको घरमा बसेँ म बसेँ, तिमी आऊ, तपाईँ बसेँ म खा त्यसो दिदी घरमा के ठुलो कुरा गरेको?
म किन बस्नु पर्यो? मेरो आफ्नै घर छ त,
के दिदीसँग ल पार्छ, म पनि अब मलाई पनि अब भाइरल हुने मन छ भनेर होला होइन,
मेरो आफ्नै घर छ त, म किन गएर अर्काको घरमा बस्नु पर्यो? के मेरो घर छैन र?
त्यही भएर दिदी पछि लागेको होला। अनि
के दिदी होइन, दिदी मेरो पछि लागेको छ, म कसरी पछि लागेको छु? त्यहाँ हेर त, दिदीलाई सोध, दिदी मेरो पछि लागेको हो, थोरै म पछि
दिदी यस्तो सुन्नुहोस् है, दिदी दिदी त्यसो यस्तो
सर
लागेको।
सुन्नु दिदी
दिदी उहाँ लाइभमा मेरो बारेमा गीत गाउने, नाच्ने, उहाँ सिन्दुर
यस्तो यस्तो वाटर ब्रेक 1 भर्सेस
तपाईँको बारेमा यसो सुन्नुहोस् है,
हालिसकेको छ, अनि म
रितु बहिनी सुन,
तपाईँको बारेमा
थोरै पछि लागेको?
रितु बहिनी सुन
तिम्रो दिदी मेरो पछि
कुनै दिदीले त्यो लिपस्टिक
सुन सुन, मेरो कुरा सुन बहिनी,
लाग्छ त अब मैले के गरौँ तिमीलाई?
गएको होइन ल,
मेरो कुरा सुन रितु बहिनी, 1 भर्सेस 1 बोलौँ।
ए भनेपछि बा होइन, ऋतुलाई पनि म मन पर्दो रहेछ क्या, अब दिदी पछि लाग्यो म लाग्नु पर्ने थियो भनेर हो कि किन टाउको दुखेको हो कि
त बोल पहिला, ल बोल बहिनी, त बोल, अनि रितु दाइ बोल, त बोल।
तपाईँको पछि लाग्नुभन्दा बरु बाटोमा हिँड्ने कुकुरसँग पछि लाग्छु, बुझ्नुभयो कि नै?
के हो?
मलाई त्यही काफी छ, कुकुर काफी छ, थाहा छैन नै कुकुर।
हो त्यही कुकुर हो, तिमीलाई मिल्ने भनेको त्यो कुकुर जोगीहरू हो, जोगी माग्ने भिखारी हो, त्यही सुहाउँछ त्यो।
तपाईँ जस्तो आमामामा तपाईँ जस्तो मान्छेसँग पछि लाग्छु होला त।
नरेश जस्तो जोगी, नरेश जस्तो जोगी कुकुर हो यस्तै त्यो माग्ने भिखारी। हामी जस्तो तिम्रो नानी 7 जुनी तपस्या गर्नुपर्छ बहिनी फुच्ची तिमीलाई।
जोगी नभए तपाईँ पनि कुनै बेला जोगी हो, जोगी वज्र जोगी हेर्ने।